रासपाको सरकार छ, बधाई छ उहाँलाई, रविजीलाई पनि बधाई छ। तपाईँ निलो क्रान्तिका कुरा गर्नुपर्छ, गर्नुहोस्। जान्नेलाई छान्नेका कुरा गर्नुभएको छ, गर्नुहोस्, हाम्रो आपत्ति भएन। तर जान्नेलाई छान्ने गरिसकेपछि आज हाम्रो देशको, मेरो पार्लियामेन्टको, हामी सबै सांसदको सभामुखले हामीलाई के भन्छ, हामीलाई त्यति टाइम पनि दिनुहुन्न, हाम्रा आवाजहरू पनि त्यति सुनिदिनुहुन्न।
कति घन्टा चाहियो भनेर भन्नुभयो नि त आज।
घन्टा होइन नि, मिनट चाहियो हजुर। हामीलाई घन्टा चाहिएकै छैन नि, हामीलाई त मिनटमा आफ्ना आफ्ना आवाजहरू राख्ने भनेर हामीले माग गरेका छौँ हो नि। तर उहाँहरूले के गर्नुहुन्छ भने आफै मात्रै कुरा गरिदिनुहुन्छ। जायज कुरामा त सभामुखले पनि टाइम दिनुपर्छ। त्यो जायज कुरा कहाँ हो भने संविधानलाई टेकेर जानु पर्यो, विनियमहरूलाई टेकेर जानु पर्यो, ऐनहरूलाई टेकेर जानु पर्यो। जब हामीले संविधानलाई टेकेर जान्छौँ, नियम विनियमलाई टेकेर जान्छौँ, अनि उहाँले चाहिँ हामीलाई टाइमै दिन चाहनुहुन्न।
दुई तिहाई ल्याउनु भएको छ उहाँहरूले सुशासनमा काम गर्ने रे के मान्यज्यू?
यस्तो हो नि हजुर, सुशासनमा काम गर्नलाई दुई तिहाई मात्रै हुन्छ भन्ने पनि छैन। मैले भनिहालेँ, उहाँको दुई तिहाईले सुशासनमा काम गरोस्, शिक्षामा गरोस्, रोजगारमा गरोस्, उद्योग कल कारखाना खोलोस्, विकासमा गरोस्, स्वास्थ्यमा फड्को मारोस्, हाम्रा यस्ता युवाहरूका अनुहारमा उज्यालो ल्याओस्, जर्नलिस्टलाई चाहिँ अर्को एउटा आयाम बाटो भनौँ न, राष्ट्रको चौथो अङ्ग जर्नलिस्ट हो। तपाईँहरूका लागि पनि उहाँहरूले बोल्नु हामीले सपोर्ट गर्छौँ। नेकपा एमाले र हामी जस्ता मान्नेले के भनेका छौँ भने सरकारका हरेक राम्रो कार्यलाई हामीले सहयोग गर्छौँ, तर उहाँहरूले गलत गर्नुभयो भने हामी खबरदारी गर्छौँ। सुशासनका कुरा गर्दा सुशासन हामीलाई होइन रहन्छ के अहिले त सुशासन त रासपाको सरकारलाई गराउनु पर्ने रहेछ, उहाँलाई चाहिएको छ सुशासन त अहिले देशको प्रधानमन्त्रीले गर्नु पर्दैन। मेरो सम्मानीय सभामुखलाई पनि अहिले सुशासनको पाठ पढाउनु पर्ने भएछ। बजेटका कुरा छ, थुप्रै कुरा छ। आज बजेटका कुरा गर्दा, विनियमका कुरा गर्दा जीआरबी जेन्डर रेस्पोन्सिबिलिटी बजेटलाई छोएको छैन, महिलाको सवाललाई बोल्दैन। अनि हामी चाहिँ कति चुप्प लागेर बसिरहनु? हामी 25 वर्ष फिल्डमा, मैले भने नि, यति दुःखबाट हामी जनताका आवाजहरूलाई सम्बोधन गराउन आएका छौँ। जनतालाई त खुसियाली छाउनलाई हामी आएको हो नि त, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक पावरलाई दिन आएको हो नि त। आज राजनीति गर्नेलाई सबैलाई आउट भन्नुहुन्छ, कसरी आउट गर्नुहुन्छ तपाईँ? तपाईँ राष्ट्रपति सरकारले राजनीति गर्नलाई आउट गर्न सक्नुहुन्छ? राजनीति त के अरे संविधानले दिएको मौलिक हकभित्र पर्छ नि त। त्यसकारणले मलाई लाग्छ उहाँहरू गलत बाटोमा हुनुहुन्छ। गलत बाटोबाट प्लिज सदनतर्फ फर्किनुहोस् र देश जनतालाई फर्किनुहोस् र तपाईँहरूले गरेको राम्रो कार्यलाई हामी सपोर्ट गर्छौँ र तपाईँहरूले गलत गर्नुहुन्छ भने हामीले खबरदारी गर्छौँ। धन्यवाद।
प्रधानमन्त्री र सभामुख भेट भएको भन्ने कुरा थियो, यो सदनमा आउनु के जानकारी पाउनु भएको छ?
ए बाबा, उहाँहरूको त सधैँ भेट हुन्छ, सरकार उहाँहरूको छ, उहाँहरूको भेट भइरहेको हुन्छ।
अवरोध गरेपछि
यस्तो छ, उहाँहरूको भेट पनि हुन्छ, उहाँहरू अहिले पनि भेट्दै हुनुहुन्छ, तर आइदिनुहोस्। मेरो प्रधानमन्त्रीलाई विनम्र अनुरोध छ, तपाईँ आइदिनुहोस्, तपाईँ जनताको जवाफदेहितामा, सहभागितामा, सहकार्यमा बस्नुहोस्। किनभने देशको प्रधानमन्त्री मेरो देशको मात्रै गरिमाको कुरा मात्रै भएन त, आज इन्टरनेसनल जगतले पनि मेरो देशको प्रधानमन्त्रीलाई, पिएमलाई हेरिराखेको अवस्था छ। अनि त्यो बेलामा जवाफदेहिता के हुन्छ? जवाफदेहिता के हुन्छ? हामीले त जवाफदेहिता खोजेका छौँ, सहभागिता खोजेका छौँ नि त। त्यसकारण म फेरि पनि मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्छु, तपाईँ आइदिनुहोस् सदनमा, तपाईँका आवाजहरू हामी सुन्ने हो, तपाईँका आवाजहरूलाई हामीले झन् सही छ भने सपोर्ट गरेर जाने हो। मेरो राज्य सफल हुँदा त म पनि सफल हुन्छु, मेरो प्रधानमन्त्री सफल हुँदा त हामी सबै सफल हुन्छौँ। त्यस कारणले प्रधानमन्त्री सफल हुनको लागि पनि सदनमा आइदिनुहोस् अनुरोध
ठिक छ, यो त तपाईँको माग ठिक छ, प्रधानमन्त्रीज्यू आउनु पनि पर्छ, नियमावलीमा पनि त्यो भन्यो। तर सभामुखले दिएको एउटा समय हुन्छ, सभामुखलाई रुलिङ गर्ने राइट्स नियमावलीले दिन्छ, कानुनले। तर तपाईँहरूले चाहिँ सभामुखले दिएको समयमा हुँदैन, हामीले भनेअनुसारको समय चाहियो भनेर कुन चाहिँ कानुनले दिन्छ भन्नुहोस्?
न त्यसो होइन नि, सुन्नु न, सभामुखले दिएको रुलिङमा इमर्जेन्सीका कार्यहरू पर्यो भने त्यो त्यहाँ सुन्नुपर्छ।